हेर्ने कि सिटी हेर्ने। त्यस कारणले हामीहरू नगर प्रहरीमा एकदम यङ इनर्जेटिक डाइनामिक व्यक्तित्वहरूलाई चुनाव गरेँ र चुनावमा हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्थ्यो रामचन्द्र अर्यालजी, त्यसपछि देव ज्ञवालीजी हाम्रो नगरपालिकाको, त्यसपछि हाम्रो तिलोत्तमा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत त्यो टिममा धेरै उहाँहरूले महत्त्वपूर्ण भूमिका निभाउनुभयो। एकदम छानेर एकदम प्योर मान्छेलाई उहाँहरूले हाम्रो भाइ बहिनीहरूलाई सिलेक्सन गर्नुभएछ। म सम्पूर्ण सिलेक्ट हुने र आज समापन समारोहमा आफ्नो प्रदर्शन गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। म के भन्न चाहन्छु, तपाईँहरूले यो नगरपालिका अब बल्ल स्ट्रङ नगरपालिकाको रूपमा स्थापित हुन्छ। बिना प्रहरीको कुनै पनि चिज कम्प्लिट हुँदैन। हामी नगरपालिकाको तपाईँहरू गहना हुनुहुन्छ। भोलि नगरपालिकाको लागि काम गर्ने हो। आफ्नो तन मन धनको साथ यहाँ तपाईँको यो यहाँ रोजगार मिलेछ, त्यस कारणले त्यो भावनाको साथ तपाईँहरू काम गर्नुहोस्, इमान्दारीको साथ काम गर्नुहोस्, राष्ट्रको लागि काम गर्नुहोस्, जनताको लागि काम गर्नुहोस्, नगरपालिकाको विकासको लागि काम गर्नुहोस्। म शुभकामना दिन चाहन्छु। र महत्त्वपूर्ण यो प्रोग्राममा हाम्रो जनक थापाजीको महत्त्वपूर्ण भूमिका छ। उहाँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँले एकदम खटेर जुन दिनदेखि मैले भने जसरी पनि हाम्रो नगर प्रहरीको आवश्यकता छ, उहाँले पुरै लगनशीलताको साथ रात दिन खटेर आफ्नो टिम बनाएर इक्जाम लिनुभयो, इन्टरभ्यू लिनुभयो, राम्रो तरिकाले सिलेक्सन गर्नुभयो। जुन क्वालिटी पर्सन थियो त्यही क्वालिटी पर्सनलाई उहाँले यहाँ हाम्रो उसमा आज हाम्रो अगाडि सामु उहाँहरूले आफ्नो प्रस्तुत गर्नुभयो। र अब आज भाषण गर्ने दिन धेरै होइन, आज म त्यति मात्र शुभकामना दिने दिन हो। त्यस कारणले म बधाई र शुभकामना दिन चाहन्छु। सम्पूर्ण पत्रकारज्यूहरूले पनि बधाई र शुभकामना दिन चाहन्छु। भोलि आफ्नो सानो मन्तव्य पनि अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय प्रहरी, जय नेपाल।
पालिकाका नगर प्रमुख श्रीमान इस्तियाक अहमद खाँज्यू समक्ष सादर निवेदन गर्दछु।
एवं आभार प्रकट गर्न चाहन्छु। प्रमुख अतिथिज्यूको अमूल्य निर्देशनले सहकार्यमा हाम्रो हौसला वृद्धि भई आपसी समन्वयमा प्रभावकारिता देखिनुको साथै कार्य सम्पादनमा समेत सकारात्मक ऊर्जा पैदा भई सम्पूर्ण सकल दर्जाका कर्मचारीहरूमा उत्प्रेरणा मिलेको कुरा यसै अवसरमा अवगत गराउन चाहन्छु। शान्ति, सुरक्षा, प्रतिबद्धता जस्तो आदर्श वाक्यलाई आत्मसात गर्दै सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापना कालदेखि नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सुरक्षा सङ्गठन एवं विभिन्न सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय तथा सहकार्य गर्दै देशमा शान्ति, सुव्यवस्था, अमन चयन कायम राख्ने कार्यमा महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। यसै सन्दर्भमा स्थानीय निकायहरूसँग सहकार्य एवं समन्वय गरी आफ्नो सम्बन्धलाई अझ मजबुत एवं अन्तर निकाय बीचको क्षमता, सिप, कला र कौशल एवं व्यावसायिक दक्षता आदान प्रदान गर्नको लागि यस नगर प्रहरी आधारभूत तालिम सञ्चालन गरिएको सबैमा जानकारी गराउन चाहन्छु। मिति 2081 साल 20 गतेबाट सञ्चालन भएको यस तालिमको निर्धारित तालिम अवधिभर उच्च अनुशासनमा रही कठोर मेहनत र परिश्रमको साथ तालिम सफलतापूर्वक सम्पन्न गर्नुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो तालिम तपाईँहरूको व्यावसायिक एवं व्यक्तिगत जीवन र कार्यक्षेत्रमा निकै उपलब्धिपूर्ण हुने भएमा म पूर्ण विश्वास रहेको छ। साथै तालिम समापन गरी जान लाग्नुभएका नगर प्रहरी प्रशिक्षार्थीहरूले तालिममा सिकाइएका व्यावसायिक एवं सैद्धान्तिक कुराहरूलाई मूलत तीन पक्षहरूमा अनुशासन, इमान्दारिता र जिम्मेवारीपनलाई आत्मसात गरी आफ्नो कार्यक्षेत्रमा गएर अक्षरशः पालना गरी उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्नुहुनेछ भन्नेमा मलाई पूर्ण विश्वास छ। यस तालिमले तपाईँहरूको पेसागत जीवनमा नयाँ आयाम थप्नेछ। पेसागत दक्षता अभिवृद्धि भई पूर्ण व्यावसायिक दक्षताका साथ भविष्यमा कार्य सम्पादन गर्नुहुनेछ भन्नेमा समेत म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। तालिमको दौरानमा सिकाइएका सिप र ज्ञानलाई सही ढङ्गले प्रयोग गर्दै आफ्नो कार्यक्षेत्रमा तपाईँहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुहुन्छ भन्ने पनि अपेक्षा राखेको छु। आगामी दिनहरूमा समेत यस प्रकारको तालिम र पेसागत सिपहरूको दक्षता अभिवृद्धि गर्न अन्तर निकाय बीच समन्वय र सहकार्यको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गण रूपन्देही सदैव तयार र तत्पर रहेको समेत प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिहरूमा समक्ष प्रतिबद्धता जाहेर गर्दछु। यसै गरी यस तालिममा सफलतापूर्वक।
र तपाईँले अब आफ्नो कर्मको माध्यमबाट सिद्धार्थनगर नगरपालिकामा आफ्नो छुट्टै पहिचान बनाउनु हुनेछ। प्रहरीप्रतिको जुन विश्वास, प्रहरीप्रतिको जुन सम्मान र प्रहरीप्रति गर्ने जुन आदर छ त्यसमा थप ऊर्जा प्राप्त होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र सिद्धार्थनगर नगरपालिकाको सेरोफेरको कुरा गर्ने हो भने हाम्रो सिद्धार्थनगर नगरपालिका साह्रै नै सानो पालिका र यसमा तपाईँहरूले गरेको प्रत्येक गतिविधिको बारेमा चाहिँ प्रत्येक व्यक्तिले थाहा पाउने गतिविधिहरू चाहिँ हुन्छ। त्यही भएर तपाईँले जुन आज वर्दी लाउनु भएको छ, जुन आज तपाईँले एउटा प्रण गर्नुभएको छ, जुन आज तपाईँले एउटा राम्रो प्रशिक्षण प्राप्त भइसक्नु भएको छ, अब तपाईँको सानसानो गतिविधिले र तपाईँको सानसानो कामले पनि यो प्रहरीप्रतिको विश्वास जनमानसमा अझै धेरै बढ्ने नै छ। र तपाईँहरूको लागि आजीवन यो गढको सबै सरहरू चाहिँ तपाईँको आजीवन गुरु नै हुनुहुनेछ भन्दै म सम्पूर्ण आफ्नो गुरुको लागि पनि र आफ्नो यो वर्दीको लागि पनि र सिद्धार्थनगर नगरपालिकाको सम्मानको लागि पनि तपाईँहरूले आफ्नो कामबाट कुनै पनि अशिक्षित भएर अरू कुनै कामहरू गर्नुभन्दा पनि मेरो यो वर्दीले मागेको जुन डिमान्ड छ, मेरो वर्दीले मागेको जुन माग छ त्यो जनताको लागि छ भन्ने सोचका साथ अगाडि बढ्नुहुन्छ भन्ने शुभकामना दिँदै म व्यक्त हुन्छु।
नगर प्रमुख श्रीमान इस्तियाक अहमद खाँज्यू समक्ष सादर निवेदन गर्दछु।
यो सङ्ख्या बढ्नेछ र क्षमता दक्षता बढ्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। र सिद्धार्थनगर नगरपालिकाको यो प्रयासको हार्दिक हार्दिक प्रशंसा गर्न चाहन्छु, तारिफ गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। यति भन्दै।